किनभने भोलि बिहान तपाईँहरूले नै भन्नुहुन्छ तेरो भ्युअर्स कहाँ गयो रोइनस् भन्नुहुन्छ। म आज रोएकै छैन, किन आउनु भएको? अझ बढ्दै आएको, 3100 भइरह। ए भाइ, यो
कमेन्ट आएको छ कि दिजु हजुरको छोराले नि यस्तै गर्ला अरे। गरे गर्छ नि त बाबै, गरे गर्छ नि त, जस्तो लेखेको त्यस्तै हुन्छ, गरे गर्छ, भइहाल्छ
भने बच्चाहरूको हामीले पनि बाबुआमाको कुराहरू नसुनेर केही कुराहरू केही मिस्टेकहरू हामीले पनि गरेर आयो।
अनि।
अहिले रिग्रेट फिल हुँदैछ मलाई यो उमेरमा आएर। के भयो त? बच्चाहरूको आफ्नो इच्छा हो, बच्चाहरूलाई हुर्काउने पढाउने उड्न लागेको पन्छी उसको इच्छा हो।
हो नि, काम पाइने भए त दिजुको अघि 4000 जना भइसिन्थ्यो, त्यहाँ कतिजना हुनुहुन्थ्यो उहाँहरू त अहिलेसम्म त के घडेरीमा बहिनी हान्न पर्ने हो। कुनै ठुलो कुरा होइन, सधैँ बिहे भन्ने सबैको हुन्छ, अफकोर्स हुन्छ नि, सबैको हुन्छ नि, ढिलो र चाँडो हो।
यहाँ त कसैको बिहे भए पनि मलाई नराम्रो, कसैको केही भए पनि मलाई भनेपछि के चाहिँ रहेछ ममा त्यस्तो भनेपछि म त
कसले घिसारेर लर मण्डपमा लर कान्छा मात्र घुमाइदिएको हो र हजुरलाई दोष दिनुलाई।
अहिले मैले गरेको भए त ए तैँले यस्तो धर्मको ल्याइस्, यस्तो म जस्तो हुनु पऱ्यो कि मेरो जस्तो हार्ट हुनु पऱ्यो कि तिमीहरू मलाई बुक्नेहरूको चाहिँ के बिग्रेकोसम्म मलाई सम्हालेर यहाँसम्म डोर्याउँदै ल्याएको आमा जस्तो हुनु पऱ्यो कि म जस्तो हुनु पऱ्यो कि हार्ट हुनु पऱ्यो मेरो जस्तो।
कमेन्ट गर्नभन्दा पहिले 50 चोटि सोच्नुहोस् है आफ्नो। हो नि, अनि पहिले एकछिन है दिजु, यहाँ एउटा कमेन्ट आएको छ, यहाँ के के खै दुश्मन छी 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 रे, don't say छी छी छी। कमेन्ट गर्नभन्दा पहिला 50 चोटि सोचेर गर है कमेन्ट। फेरि म त ब्लक पनि हान्दिनँ, म्युट पनि हान्दिनँ, त्यो कमेन्ट गर्नभन्दा 50 चोटि सोच, फेरि यति कुरा दिमागमा राख।
मम्मी, हाम्रो यो के अरे जारी जिल्ला के हो यो भन्नाले?
हजुर रूपन्देही, रूपन्देही सही कुरा गर्नुभयो हजुरले।
हजुर,
होइन, नराम्रो किन भन्नुपर्छ, कसलाई नराम्रो भन्नुपर्छ र? आज कसैको बिहा भयो भोलि बिहान मर्ने हो, कोही भोलि बिहान मर्छन् क्या, सबैको पछि ल्याएर सकिन्छ भनेको। मान्छे कतै भिरबाट हाम फाल्छ भने नजा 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 भन्नु भन्ने हाम फाल्ने मान्छेले फाल्छन् त नि। अब मर्ने मान्छे मर्छन् भोलि, आज कसैको बिहा हुन्छ, कोही जन्मिन्छ, संसारको रीतिथिति त्यही त हो नि।
प्यान नम्बरै चाहिन्छ?
हजुर
प्यान नम्बर पनि चाहिन्छ यसमा?
थाहा छैन छोरा मलाई त।
प्यान नम्बर ल्याइदिनु के होइन, यो त छुट्टै हो, कम्पनी छ भने।
सकियो बिहे भयो किन कुरा गरेको त, कसले गरेछ र कुरा गर्न आउने हजुरहरू हो। अनि भइहाल्यो त, हामी त्यही खुसी खुसी साट्न आएको त, भइहाल्यो त नि, अनि भइहाल्यो त नि। ओ my God, 126 जना भइसिन्छ ल, फलो गर्नुहोस् त, यति गर्नुहोस्, जसले फलो गर्छ भलो हुन्छ, नाचेको हेर्न पाउनुहुन्छ भोलि।
मेरो चाहिँ भिडियो हेर्दै पुग्यो कि म त दिनमा 10वटा 100वटा पऱ्यो भने 100वटा भिडियो पोस्ट भने नपऱ्यो भने एउटा पनि नपोस्ट गर्ने मान्छेमा पर्छु।
म त जति पनि पसन्द
म पनि त्यही हो कि।
हुन्छ।
आन्टी तिम्रो कतिवटा बुढा नडाटी खान, तिम्रो हजुरबा एउटा, तिमी एउटा, तिम्रो बाबा एउटा, तिम्रो अङ्कल एउटा, तिम्रो घरमा कतिवटा छौ? सबैजना मेरो। ल भयो भाइ, आन्सर पायौ? तिम्रो हजुरबा पनि हो।
अञ्चलमा इङ्ग्लिसमा के भन्छ?
तिमीहरूलाई बिहे भएको थाहा पाएको अनि तिमीहरूको के भयो कि भएन, कोही हिन्दू भयो कि कोही मुस्लिम भयो कि तिमीहरू आफै सोध न। तिमीहरूलाई बिहे भएको थाहा भयो, मलाई थाहा नभएको कुरा। तिमीहरू को को के के हुन्छ सोध्न जाऊ उतै, मलाई नसोधै भाइ फेरि।
हो नि।
तिमीहरूले मलाई भनिसक्यो त आमा होइनस्, तँलाई केही थाहा हुँदैन भन्छौ, फेरि मलाई प्रश्न गर्छौ, कस्तो तिमीहरू अनपढ।
म केही पनि एकछिन केही पनि बोल्दिनँ कि मैले कमेन्ट हेर्दैछु कि कतिसम्म मान्छेको हद हुन्छ। फेरि एउटा कुरा के छ भने दिन्छु, रियल आइडी त फेरि रियल आइडी कसैको पनि छैन, फेरि दुईवटा फलोवर तिनवटा फलोवर लिएर बसेका छन् फेरि। अनि पागल रे ह्यान रे, पागल रे ह्यान रे, त्यहाँदेखि तैँ सजन तैँ गतिलो रिस आउँछ।
मैले रियल आइडीलाई मात्रै दिएको छु यहाँ चाहिँ। मलाई पनि अघि भनेको
अनि हामी जस्तो पागल हुनु त महान कुरो हो, तैँ सज्जन तैँ गतिलो, पागल आइ मैले चप।
वडा नम्बर 3 होइन?
अनि एउटा कोमा पुऱ्याइन्छ के बाबु?
वडा नम्बर 3 होइन?
ए बाबालाई थाहा।
होइन के भने अब पर्मानेन्ट एड्रेस लेख्नु भनेपछि त अनि वडा नम्बर 3 होइन होइन?
ल जाऊ बाबु, म्युट बस, जाऊ जाऊ, कहाँ बस्छ जाऊ।
म त बोल्न सकिनँ, बहिनीलाई ल्याएँ, ल बहिनीले रिप्लाई गर्नुहुन्छ, म यता चाहिँ हाँसेर मात्रै बस्छु। यता जानकी सिस हुनुहुन्छ, अरू अरू मेरो टिकटक फ्यामिली हुनुहुन्छ, कमेन्ट गर्नुहोस्, तिनीहरू त नबोल्नु चाहिँ यताको चाहिँ पनि।
उता बिहा भएको छ, यता जाली रहेछ बिहा।
ए मामाहरू के अरे कस्ता हुन्?
अनि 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 ए सबै तिमीलाई थाहा रहेछ, जन्म कुण्डली थाहा रहेछ।
अब केही नगर, भाइ हो कि बहिनी हो, बाटोमा बसेर चिनाएर नबस, एकदम पुऱ्याउँदो रहेछ, चिनाएर नबस, मजाले चिनाएर नबस, कमाइ त्यही हुन्छ। वीर कहाँ भने त्यो ठ्याक्क टुडी खेलको अगाडि बस, अहिले त बालीले दिनुहुन्न फेरि सकस्तो छ, आकाशे पुल माथि बस, अनि भाग्दाखेरि त्यहाँबाट फुङ्गाल्नु हुन्छ, अनि त्यसपछि सधैँलाई काम तमाम हुन्छ, आनन्दै हुन्छ।
यो नानु दिदीको दुश्मन उता रहेछ। दुश्मन हुनु त एकदम राम्रो, बरु सब मित्र हुनु एकदम गाह्रो हो, किनभने मित्र त मित्र त्यतिकै थाहा हुन्छ, दुश्मन हुनु त राम्रो हो नि, एकदम केयर भएर काम गरिन्छ, एकदम राम्रो कुरा हो त्यो त।
दुश्मन हो एउटा कुरा के मान्छे हो भने दुश्मन हुनु नै एउटा सिँढी चढ्नु हो कि, यति कुरा दिमागमा। अहिले एलिना बहिनीको कति दुश्मन लागेछन्, त्यो उसैको गीत चल्छ, उही पपुलर हुन्छ, उसैको युट्युबमा सब्सक्राइब बढ्छ, फेरि खोज्दै खोज्दै एलिनालाई खोज्दै जान्छन्, फेरि नानु दिजूलाई नराम्रो भन्छन् होइन, खोज्दै खोज्दै सर्च गर्दाखेरि नानु ठकुरीको टिकटक सर्च गरी गरी हेर्छन्, फेरि त्यस्तो मान्छे नहेर्नु त। हामी त कसैलाई मन पर्दैन भने हामी बाटो पनि हिँड्दैनौँ त्यसको त।
एक दिन लाखौँ भ्युअर्स बनाइदिन्छन् फेरि एउटै भिडियो 10 मिनट 10 घन्टा नपुग्दै।
अनि
यो वडाको क्वारेन्टाइन पनि लेख्ने
अनुहार हुनु पर्यो नि दुश्मन, अनुहार नहुँदा त यस्तो छ, अनुहार नहुँदा चाहिँ बुढी मान्छे हुँदा त यस्तो छ, अनुहार हुँदा के गर्थ्यौ बहिनी तिमी? हेर तिमी त्यत्तिकै आइरहेको, त्यत्तिकै भ्युअर्स बढाइरहेको छौ नानी, नबोल ल डियर।
अनि
हामी हेरेको हेरे भयो। आज त मैले सर्च गरेरै आएको हो र थाहा थियो मैले आज चोली निम्त आउनुहुन्छ तपाईँहरू भन्ने मलाई अघि नै थाहा थियो यो कुरा। फेरि म नआएको भए तपाईँहरू के भन्नुहुन्छ, ला बिरामी भयो क्या टेन्सनले कता रुँदैछ भन्नुहुन्छ भनेर म चाहिँ आएको आज चाहिँ। फेरि मेरो आज फुर्सद थिएन, सीमा बहिनीलाई थाहा छ म बिरामी थिएँ, भर्खरै हस्पिटलबाट आएको। म बिरामी हुँदा हुँदै पनि एकदम स्ट्रङ भएर आज आएन भने ला भनेर मेरो यति छ नि यति मान्छे भोलि कुरा काट्नुहुन्छ, म त्यही भएर आजै आइदिएर एन्डिङ गरिदिएको है।
आज नआएको भए त हिजो किन आएको थिइस्, डराउँथिस् या के भएको थियो कसो भएको थियो भनेर अनेक अनेक जाल जेल कुरा गर्नुहुन्छ, त्यही भएर किन डराउने हो र, कसले के गरेछ र?
भन्दाखेरि
ए उता साइडमा
भोलि नै उता हुन्छ।
न कसैको केही खानु, न कसैको केही लगाउनु, न कसैको केही गर्नु, किन नराम्रो कमेन्ट गर्नुहुन्छ भन्नुहोस् त हजुरहरूले?
एउटा घटना भन्छु हजुरलाई म, सीमा बहिनी,
किन नराम्रो कमेन्ट किन गर्नुहुन्छ हजुरहरूलाई? हजुरहरूलाई कति फुर्सद थियो भन्नु त?
हजुरलाई म एउटा घटना भन्छु ल सीमा बहिनी। एउटा घटना कस्तो भयो भने मैले स्क्रिनसट गरेर राख्छु नि त यहाँ कमेन्ट गर्ने महिला दिदीबहिनीहरूको विशेष गरी, किनभने मन्दिरहरूमा भेट हुन्छ क्या। एउटा यस्तो कोइन्सिडेन्ट पऱ्यो कि मलाई नराम्रो, यस्तो नराम्रो शब्द भन्नेले मसँग भिडियो बनाएर मलाई मेन्सन गर्छु तपाईँ मलाई फलो गर्नु भनेको, त्यसलाई मैले ब्लक गर्नको कारण चाहिँ त्यसले मलाई कमेन्ट गरेको रहेछ जथाभावी। उसले भने तपाईँ त यस्तो महिला हो भने कि मन्दिरको अगाडि कि उसलाई त भगवान्ले त बोलायो नि त मेरो अगाडि त, सत्य कुरा त भगवान्ले को अगाडि ओकेल्नु भयो उहाँले। मैले ब्लक किन गरेको रहेछु भने म त ब्लक गर्नुको रिजन चाहिँ यता नोटमा राखेको हुन्छ नि त, यता स्क्रिनसट। तपाईँले त मलाई यस्तो भन्नुभएको थियो, तर खुसी लाग्यो आज भगवान्ले तपाईँलाई मेरो अगाडि सत्य सत्य देखायो भने म त्यो दिनदेखि चाहिँ एकदमै ग्रेटफुल मान्छु कि मैले चाहिँ सीमा सिसे।
हो नि। अनि होइन कि यस्तो हुन्छ कि नबिराउनु नडराउनु भने जस्तो। किन मैले भन्छु कि अहिले 8:54 भयो, 9 बज्न लाग्यो, पक्कै पनि हजुरहरू खाना त खाइसिन्छ होला होइन कि कमेन्ट मात्रै लेखेर दिमागमा गोबर भरेर यतिको नखाइकन बस्नुहुन्न होला। खाना खाने टाइम भयो, परिवारसँग चोखो खानुहोस् जस्तो छ।
मेहेन्दी पनि लाउने दिनु, फेरि मेहेन्दी पनि लाउनु नि गर्छु पो लागेर मेहेन्दी लाउने चुरा लाउने हाम्रो
अनि मेहेन्दी पनि लगाउनु छ, यदि मेहेन्दी लगाउनु ठाउँ थाहा छैन भने भोलि आउनुहोस्, मोनिका युनिसेको सलनमा आउनुहोस्, त्यहीँबाट गर्नुहोस्।
सोध्नु मलाई किन जानु भएन। मलाई भोलि यदि तपाईँहरूले मलाई बिहेमा नजानुको कारण सोध्नु हुनुहुन्छ भने भनिदिनुहोस् त, कहाँ आउँदैछु म भनिदिनु न।
भोलि अब त्यो सामाखुसीको ठ्याक्क सिटी स्क्वायरको अपोजिटमा मोनिका युनिसेको सलनमा आउनुहोस् सबैजना। ल म कमेन्ट देख्दा म एकदम छक्कै परेको छु कि कसरी सक्छन् मान्छेले कमेन्ट गर्न है, कसरी सक्छन् लेख्नलाई, कसरी हात लाग्छ कि हजुरहरू लेख्नलाई।
होइन लेख्नु किन भन्नु न, यिनीहरूलाई के भएन भने न यिनीहरूको बुढा खोसेको थाहा भयो, न यिनीहरूको बुढाको केही खाइदिएको थाहा छैन, न केही थाहा छैन। लेखुन् के त भने चरित्र हत्याभन्दा अरू लेख्ने के हो भने मान्छेले केही फरक पर्दैन कि सीमा चिज।
हो नि सीमा दिदी, हजुर हजुर सबैजना नमस्कार है। यहाँ नराम्रो कमेन्ट गर्ने मान्छेलाई अलि एक दुई शब्द भनेको होइन, लेख्न मन लाग्छ लेख्नुहोस्, मजाले लेख्न पाइन्छ, मजाले लेख्नुहोस् होइन। हजुरको जस्तो दृष्टि उस्तै सृष्टि हो होइन, जस्तो आफू जस्तो देखिन्छ त्यस्तै ऊ हुन्छ, केही छैन, लेख्नुहोस् मजाले लेख्नुहोस्। बाबुआमाले त्यति पढाएर रहेछन्, लेख्नुहोस् मजाले, के भयो त।
नबोल्नु छोडिदिनु।
हजुरको अनलाइन सप नि हो, हो नि, अनलाइन सप हो, मगाउनुहोस् न। युनिसेक भनेको के हो अरे?
महिला पुरुष सबैको, महिला पुरुष सबैको, महिला पुरुष सबैको, महिला पुरुष सबैको।
यहाँ जे पाए त्यो कमेन्ट लेख्नुभन्दा पहिले यो बोकेर आउनुहोस्, फोकटमा चाहिँ हुन्न, आउँछ। छोरालाई मुद्दा हालेको छ जिल्ला अदालत केटिएममा, जाउँ त सुनाइ गराइदिनुलाई।
न्यायाधीश मान्छेले यहाँ डुल्छ नि त, कस्तो कुरा गरेको होला। अनि मुद्दा हालेको ओरेको त्यसो सबै थाहा पाएको मान्छे उहीँ गएर बस्ने हो नि त, रात गएर गर्ने हो नि त।
होइन, त्यसले चाहिँ भनेको होला पाल्न सक्दिनँ भनेर भन्ने मुद्दा के त्यो आएको छ नि कन्ट्रोभर्सीमा, पाल्न सक्दैन भनेर मैले मुद्दा हालेँ अरे कि, त्यो बुझ्नु भएन हजुरले।
नानु दिदीलाई सपोर्ट गर्नु है दिदी रे। म त अलवेज, म त एकदम सपोर्ट गर्नेमा म एकदम गर्छु। मलाई यो पहिलो कुरा त मैले एउटा एकदम प्रष्ट कुरामा मैले के भन्छु भने हजुरहरू आमाको छोराको बिचमा बोल्नु नै हजुरको ठुलो मिस्टेक हो कि। भोलि बिहान यिनीहरू आमाको मुटु नखाने छोराको मुटु नखाने त हुँदै कुनै पनि हालतमा हुँदैन हेर्नुहोस् होइन। भोलि बिहान आमा छोरा मजाले मिलेर हाँसी खुसी बाटोमा मजाले आमा छोरा कुनै सपिङ कम्प्लेक्समा कतैतिर कतै स्ट्यान्ड र खाजा खाने ठाउँमा मजाले हाँसी खाएको देख्नुभयो हजुरलाई कति रिग्रेट हुन्छ, या आमा मैले यस्तो भनेको त आज त हामी पो भएको। भोलि बिहान साइड ल्याउँदा त्यही दुधमा परेको माखा जस्तो फुत्त निकालेर फुत्त फाले नि हजुरहरू हो कि। त्यसो हुँदा साइलेन्स बस्नु नै राम्रो हो कि, किन बोल्नुहुन्छ बेकार।
म त टिभीको गीत सुनिरहेको छु।
लोग्ने सास्नेको झगडामा मान्छे छिमेकी आएर बोल्यो भने नि, लोग्ने सास्नेको झगडा के दिजु, बुढाबुढीको झगडामा आएर झगडा गर्छ अनि त्यसपछि अब मान्छेले गुहार गुहार भन्छन् र मारे पिटे नै गरेर छिमेकी आएर बोल्छन् नि, अब बुढालाई गलत मान्छन् कि बुढीलाई गलत मान्छन् आएर झपार्छन् नि। भोलि बिहान ती बुढाबुढी मिलेको हुन्छ त छिमेकीले त वास्तै हुन्न। त्यस्तै हो। नानी दिदी इनोसेन्ट हुनुहुन्छ दिदी, इनोसेन्ट पनि हुनुहुन्छ, स्ट्रङ पनि हुनुहुन्छ। यो कुरा इनोसेन्ट फेसमा मात्र नजानु, एकदम स्ट्रङ हुनुहुन्छ। ल दिजु दर्शन दर्शन
टाइम वेस्ट नगर्नु, Family बाहेक अरूजना चाहिँ यताउति पनि गइदिनुहोस् न, टाइम वेस्ट नगर्नुहोस् ल प्लिज, किनभने भोलि बिहान तपाईँहरूले नै भन्नुहुन्छ तेरो भ्युअर्स कहाँ गयो रोइनुहोस् भन्नुहुन्छ।
सबैजनालाई welcome.
म आज रोएकै छैन, किन आउनु भएको? अझ बढ्दै आएको 3100 भइरह। ए भाइ युनिसेक्स भनेको थाहा छैन? महिला पुरुष सबैको त्यहाँ तिम्रो पनि फेसियल हुन्छ, हाम्रो पनि फेसियल हुन्छ, हाम्रो पनि कपालमा मेहेन्दी लाउनुहुन्छ, तिम्रो पनि लाउनुहुन्छ, त्यही हो।
यहाँ कमेन्ट आएको छ, एउटा कमेन्ट आएको छ कि दिजु हजुरको छोराले नि यस्तै गर्ला अरे। गरे गर्छ नि त बाबै, गरे गर्छ नि त, जस्तो लेखेको त्यस्तै हुन्छ, गरे गर्छ, भइहाल्छ
भने बच्चाहरूको हामीले बाबुआमाको कुराहरू नसुनेर केही कुराहरू केही मिस्टेकहरू हामीले पनि गरेर आयो।
अनि।
अहिले रिग्रेट फिल हुँदैछ मलाई यो उमेरमा आएर। के भयो त? बच्चाहरूको आफ्नो इच्छा हो, बच्चाहरूलाई हुर्काउने पढाउने उड्न लागेको पन्छी उसको इच्छा हो।
हो नि, इग्नोर गर क्या। निशा आइछ, निशा।
तिमीहरू धेरै नबोल भन्न आएको।
यो कमेन्ट नपढ भन्नु आयो कि उसलाई फेरि पोल्छ नि त बिचरा। ओइ माया हजुर के छ खबर दिजु?
अन्त मलाई तिमीहरू चाहिँ आज म गइनँ भने यिनीहरू भोलि मलाई हेप्छन्।
माया पछि
म जसरी पनि बलियो भएर औषधि खाएर भए पनि जान्छु हेर्नु आज चाहिँ म चाहिँ, किनभने म डराउँदिनँ नि त यस्तो बेलामा चाहिँ।
दिदी यो रिप्लाई गर्नु न, मेरो के रिप्लाई गर्ने होला? रिसले मर्नु होला फेरि हजुर पनि। No way.